Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र यहाँ देख्दै गर्नुभएको चाहिँ हजुरहरूले डल्ले खोर्सानीको बिरुवा हो है। र डल्ले खोर्सानीको बिरुवा जो कोहीलाई चाहिएको छ कृपया हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र आज चाहिँ म यसलाई पोली ब्यागमा सेट गर्न लागेको छु। र पोली ब्यागमा सेट गरिसके पश्चात चाहिँ म केही दिन पश्चात बिर्ता बजारको हाट बजारमा ल्याएर चाहिँ यसलाई बिक्री वितरण गर्नेछु। हेर्नुहोस् है त, एकदमै राम्रो भइसकेको छ र यो एकदमै पिरो खालको डल्ले खुर्सानी हो। हजुरहरूले पनि डल्ले खुर्सानीलाई चाहिँ अहिले रोप्नुभयो भने एकदमै राम्रो उत्पादन लिन सक्नुहुनेछ र मजाले तपाईँहरूले चाहिँ डल्ले खुर्सानीको स्वाद सहित आफ्नो घरको खानालाई मिठो बनाउन सक्नुहुनेछ। र आफ्नो भान्सामा डल्ले खुर्सानीको स्वाद लिनको लागि हजुरहरू सम्पूर्णले चाहिँ डल्ले खुर्सानीको बिरुवा किनेर रोप्नुहोला। मैले चाहिँ यसरी बिरुवा उखालिराखेको छु, जुन चाहिँ ठुलो ठुलो भइसकेको छ। र मैले यहाँ चाहिँ अलिकति मसँग डाँडा जग्गा नभएको कारणले गर्दाखेरि आफैले चाहिँ उत्पादन गर्न सायद सक्दिनँ होला, तर पनि म 10 देखि 15-20 बोटसम्म चाहिँ अवश्य पनि यसलाई जहाँ भए पनि पोली ब्यागमा भए पनि रोप्नेछु। हजुरहरूले चाहिँ यसलाई ठुलो ठुलो ग्रो ब्यागमा रोप्नुभयो भने एकदमै तपाईँहरूले चाहिँ धेर पनि पर्दैन, 8 देखि 10वटा रोप्नुभयो भने इनफ। तपाईँहरूले केही पनि किन्नु पर्दैन, डल्ले खुर्सानी नै किन्नु पर्दैन, खापको खाइ गर्न पाउनुहुन्छ। इभन अचार धरी लाउन सक्नुहुन्छ यसको है। ठुलो ठुलो भइसकेको छ अब चाहिँ। ल, जो कोहीले चाहिँ मसँग डल्ले खुर्सानीको बिरुवा लिन सक्नुहुन्छ, जो चाहिँ इच्छुक हुनुहुन्छ, हेर्नुहोस् यसलाई चाहिँ मैले उखालिराखेको छु।
अब हेर्नुहोस् है, मैले चाहिँ यसरी डल्ले खुर्सानीको बिरुवाहरू क्रमैसँगले उखालिराखेको छु। यो चाहिँ एकदमै बाक्लो छ र हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले चाहिँ लगभग एक क्यारी उखालिसकेको छु। र अब यसलाई चाहिँ मैले पोली ब्यागहरू अलरेडी फिलअप गरिसकेको छु र त्यही पोली ब्यागहरूमा चाहिँ म रोप्न गइरहेको छु। र यो पोली ब्यागको मुनिपट्टि चाहिँ मैले मल्चिङ पनि गर्दैछु। आज हजुरहरूलाई मल्चिङ प्लास्टिकको बारेमा पनि केही जानकारी गराउन गइरहेको छु। मल्चिङ प्लास्टिक चाहिँ वास्तवमै नर्सरीहरूमा युज हुने एउटा प्लास्टिक हो र यो चाहिँ खेतीबालीमा एकदमै धेरै युज गरिन्छ। जसले चाहिँ मान्छेले धेरै धेरै प्लटहरू चाहिँ खुर्सानी, स्ट्रबेरी लगायतका बिरुवाहरू रोप्नु पर्यो भने चाहिँ मल्चिङ प्लास्टिकको युज गर्नुहुन्छ। र मल्चिङ प्लास्टिक चाहिँ डाँडा डाँडा बनाएर युज गरिसकेपछि त्यो मल्चिङ प्लास्टिकलाई चाहिँ खपिल्टा दुला पार्ने काम गरिन्छ र त्यही दुलोमा चाहिँ हामीले चाहिँ बिरुवाहरूलाई चाहिँ रोप्नुपर्ने हुन्छ। यसो गरेमा चाहिँ मल्चिङ प्लास्टिकबाट पहिलो कुरा प्लान्टहरूको फलहरू बिग्रिँदैन र दोस्रो चाहिँ के हुन्छ भने झारहरू उम्रिँदैन र झारहरू नउम्रिने कारणले गर्दाखेरि पनि मल्चिङ प्लास्टिकको प्रयोग गरिन्छ।
ल, फाइनल्ली मैले चाहिँ यति डल्ले खुर्सानी रोप्न सफल भएको छु। र अब डल्ले खुर्सानीको बिरुवा जो कोहीलाई चाहिन्छ विथ पोलिब्यागसँग चाहिन्छ भने चाहिँ अब after 15 days, 10 to 15 days wait गर्नुहोस्। अनि हजुरहरूलाई चाहिँ खुल्ला चाहिन्छ भने खुल्लाको लागि पनि मसँग सम्पर्क गर्नुहोला। ल, thank you for watching everyone, love you all, bye, have a great day.